A very good morning and welcome again back to the vlog. Today it's 6th of June and हिजो भ्लग गरिनँ, सो आज I'm continuing in. मेरो चाहिँ यस्तै हुन्छ क्या, बिच बिचमा ग्याप भइरहेको हुन्छ। सो म अहिले कहाँ छु, मास्क लगाएर अर्कै आउटफिटमा छु भने I'm here in the hospital. आज फ्राइडे पनि हो, सो बिहानै हस्पिटल आएँ, कामसाम गरेँ, जिमहरू पनि गरेँ, त्यस्तो सुट चाहिँ केही पनि गरेन। I was not having a plan of like vlogging today, तर तपाईँहरूले त्यही मन पराइदिनुहुन्छ एभ्री डे भ्लग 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 भनेर। सो क्यामेरा सफा गर्दै थिएँ, टप ह्यान्डलहरू सबै निकालेको थिएँ क्यामेराको, अनि यहाँ माइकको बक्समा मेरो स्टिकर टालेर बसिरहेको थिएँ। ठ्याक्क होइन यार भ्लग गर्छु, आज त फ्राइडे हो भनेर यसो याद आयो। And yes, I just pick up the camera and starting to speak. अब चाहिँ हाम्रो कति बजी, ठ्याक्क 12 बज्यो क्या। आज 12 बजे हाम्रो हस्पिटल क्लोज छ, किनभने शोक सभा पनि छ। सो फ्युनरल भए कसैको बित्नु भएको छ, उहाँको उसको लागि चाहिँ हाम्रो कन्डोलेन्स जस्तो छ 12 बजे नै। सो 1 आवर चाहिँ छिटो छुट्टी पायौँ। अब all everything is like this. म चाहिँ हस्पिटलको मेरो भित्र सरहरूको रुममै पुरै यो बनाइदिइरहेको छु क्या, स्टिकरहरू टालेर यसरी बसिरहेको थिएँ। And what's there in my bag is like, यो चाहिँ मेरो नर्थ फेसको ब्याग हो, यो चाहिँ ओटिजी भन्ने हो। यो चाहिँ मेरो ब्यागभित्र चाहिँ I got some like केबल्सहरू सबै यसभित्र हुन्छ क्या मेरो टाकटुकै। मेरो ब्यागको भित्र के हुन्छ भने यस्तै हुन्छ, तार सार, ल्यापटप स्यापटप, क्यामेराको जति सामान हुन्छ सबै यहीँभित्र हुन्छ क्या। अब let's get out, बाहिर पनि के हुन्छ कसो हुन्छ हेरौँ, and then let's head towards the home, किनभने भोक लागिसक्यो एज अलवेज डक्टरलाई। या हाम्रो बाहिर चाहिँ आज शोक सभा भएर it's all empty. घर जानु एक्साइटेड, आज फ्राइडे है।
एकदम।
सिस्टरको के छ आज प्लान, के गर्ने शुक्रबार कसरी मनाउने?
शुक्रबार अब कसरी मनाउनु, घरमा बस्ने।
ए घरै बसेर, नत्र अलवेज हामी त आइतबारदेखि बिहिबारसम्म बिहान 8देखि बेलुका 5 बजीसम्म यहीँ हुन्छ होइन।
अँ।
प्राइभेट लाइफ पर्सनल लाइफ भन्ने नै हुँदैन, त्यहाँदेखि बेलुका मात्रै हो। अनि आज नै हो क्या, लाइक शुक्रबार हाफ टाइम अनि शनिबार नै होला है।
अँ।
म त आजकल चाहिँ I wait for the weekend.
तर त बिजीको बिजी नि।
मेरो त नाइट ड्युटी नै 5 बजेपछि नै आफ्नै ड्युटी हुन्छ क्या, फेरि यो एडिटिङ सेडिटिङको। आज शुक्रबार मेरो प्लान के छ थाहा छ? एउटा भ्लग एडिट गर्नु छ, त्यो पोस्ट गर्नु छ क्या, त्यही हो क्या मेरो। अब 1-2 घन्टा चुप्प सब बसेर एडिटिङ गर्छु, अनि त्यसपछि हालिदिन्छु। फ्राइडे भएर पनि thank God it's Friday, waiting for our faculty सरहरू आउनुहुन्छ, त्यसपछि हामी घरतिर जाने। हस्पिटल त 12 बजे भनेको सक्दा सक्दा 12:30 नै बज्यो। बट एनिवेज आज वेदर is so pleasant र स्टिल I got this एथरको 450S। अस्तिदेखि चाहिँ एक्स कुदाइरहेको थिएँ, तर आज 450X छ आजको मेरो राइड। सो अब यत्तिकै भ्लग गर्नु त सक्दैन। अब यो घाँटीमा ओ यहाँ के लागेको छ यार, I'm so sorry. अब चाहिँ अलिक क्लियर आयो होला। आज मम चाहिँ तर्सिनुहुन्छ होला, यो छोरा कहाँबाट 1 बजे आउने 12 बजे नै आइपुग्यो भनेर, किनभने घरमा त यतिखेर त खाना पाके के हुँदैन। I know for sure 100% खानै पाके हुँदैन क्या। तर जाऊँ, नत्र आफै पकाएर पनि खाइदिन्छु म, भोक चाहिँ ओभर लागिसक्यो। जिम गरेपछि झन् त्यो हङ्गर हुन्छ नि बढ्दै जान्छ क्या। बिहान जिम गरेँ, so I'm so hungry, let's meet in the road. ओइ Bruno, no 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 jump, no jump, सेतो लुगा छ ओइ, त्यो उफ्रेर सिधै ओइ किसे खाइदियो यार। नो नो बस त्यहाँ बस। मैले पुरै सेतो लुगा यसले चाटेछ यार, फेरि स्क्रिनमै पुरै सेतो लुगा लगाएको छु, यसले उफ्रेर उफ्रेर फेरि मेरो ब्ल्याक बनाइन्छ। उता जा ओइ, त्यो झुक्काउँदै सबै उफ्रिन सक्दैन। तेरो दाइ स्मार्ट छ नि हौ, कहाँ तँलाई त्यत्तिकै खुसी भइस अब। हँ अब उफ्रेर उफ्रेर यसले बस त यहाँ चाहिँ बस, यहाँ लुगा फोड्न पाएर एकछिनमा आइज भित्र। यो ब्रुनोको सिस्टम चाहिँ यो बिहानभरि यहाँ घाम आउँछ अनि अगाडिपट्टि बस्छ, अनि दिउँसोभरि फेरि घाम गएपछि यतापट्टि बस्न खोज्छ क्या। ओए भात पाकेको छैन? हाँ आज भात पाकेको छैन भने म यु टर्न हानेर जान्छु, म फेरि फनक्क फर्केर जाऊँ।
तेरो धेरै नाटक नदेखाएर न, जाने भए जा, बालै हो।
भात छिटो पकाउनु पर्दैन?
के यहाँ भात पकाउने राखिस् कि क्या हो?
अनि किन नराखेको त? के हो यो भात हो कि के हो? केही छैन। ए यो फेरि एउटाले सब्जी सबै पकाएछ, भात चाहिँ पकाएन रहेछ।
दुई थोक सब्जी पकाउनुको सट्टा एक थोक भात पकाउँदा हुँदैन त तेरो दिमाग। मलाई भोक लागेको नि त।
अरू चिज खाँदै गर्न त।
मलाई भातै दिनु नि। यो के बनाइस्? हो यो गुड छ, यो भात बसाल्दा मलाई एक थोक सब्जी र भात भए पुग्छ। समर्समा चाहिँ बेस्ट थिङ। बल्ल क्याच क्याच गर।
तैँले भन्ने बित्तिकै भात पाक्छ कि के हो? 12 बजे भने 12 बजे होटेल हो, घरमा यस्तै हो।
मलाई त टाइम हुन्छ नि त, अब
तेरो टाइम हुनु के छुट्टी नै हो नि होइन तेरो पनि।
कहाँमा हस्पिटल जानु पर्दैन,
तेरोमा त हस्पिटल लागिरहेको हुन्छ त शुक्रबार।
हस्पिटल जानुपर्छ क्या, छिटो बनाइदिएन छिटो। खाना पाक्न एकछिन टाइम लाग्छ। So I got some snack. यो चाहिँ साउथ इन्डियन फुड हो क्या, चाक्ली भन्छ क्या यसलाई। मोमो चाहिँ उता इन्डिया जानुभएको। And I just love crunchy food. यतापट्टि चाहिँ केराको चिप्स तपाईँलाई थाहा छ, काँचो केरालाई चप गर्छ अनि बनाउँछ क्या केराको चिप्स। मगाएँ आज भात खाँदिनँ म, अब यस्तै खान्छु। ए भात पनि कहाँ लगेको मेरो लुगा हो है?
राम्रो छ।
राम्रो छ, राम्रो राख्नु।
हाफ प्यान्ट पहिला पहिला लाउँथिस् त, अहिले किन लाउनु भएको नि हाफ प्यान्ट? कति राम्रो छ।
फ्यासन चेन्ज गरिदिएको मैले।
जिन्स पनि रहेछ।
खाना आइसक्यो। आज चाहिँ सिम्पल छ, भाइरल दिदीले बनाउनुको बोडी साग दाल भात, यत्तिको भए त पुगिहाल्यो नि।
अझै पर्छ कि ए त्यसो भए त गर्नु भन्नु।
मलाई अलिकति अचार दिन्न, पिरो भएन। कसले भन्छ नि त्यो कमेन्टमा अचार छैन।
आउँदैछ त, ल्याउँदैछ त।
भात पनि थप्यौँ आज त, भात थप्दै थप्दै खान्छु म। हाल्थेँ बिस्तारै एकदम एकदम।
पेट टाढोले हालिदिन्छु।
अहिले एकचोटि मात्रै हाल्छ भात, दुईचोटि हाल्नु पर्दैन।
एक दुई पिस मात्रै भइसक्यो।
हाल्दैन अलिक मजाले भनेको। दाल खनाऊ। म त बुनु तैँले बनाएको बोडी दामी लाग्यो आज। दिउँसो चाहिँ मेरो भ्लगमा जहिले पनि के हुन्छ थाहा छ, मुकबाङ मुकबाङ। त्यो चाहिँ मम्मीले 5 मिनटमा बनाउनु अचार क्या। अझ मैले यो भाइरल दिदीको सब्जी कतिचोटि भरे हो?
यो third time.
Third time, good, राम्रो छ है। भयो भयो भयो, अरूलाई पनि चाहिन्छ नि, सबै भाइलाई दिन्छस्। भाइरल दिदीले मिठो खाना बनाउनु थाल्नुभएको छ। अनि अर्को कुरा सिङ्गल पनि हो, बिहा त भन्दिनँ म, गर्लफ्रेन्ड चाहिँ बनाउँदा हुन्छ। राम्रो लागेको मान्छेले बनाउनु नपायो। यो घरमा बस्यो भने त म मोटाउँछु मात्रै क्या, के के खुवाइसक्नु खुवाइसक्नु क्या, फ्रुट्स त्यत्तिकै ठुसिसक्नु भयो। आम्मामा ममले ह्याङ बनाउनुहुन्छ क्या ह्याङ, त्यही भएर बरु सट्ट टाप हानिदिइहालेको। म चाहिँ अब सेज नै जान्छु होला मोस्ट प्रोबब्ली, किनभने मेरो स्कुटरमा चार्ज पनि छैन, चार्ज हाल्नुपर्ने छ मेन कुरा। And editings, lots of editings are pending over. So yeah, यो चस्मा चाहिँ नि मेरो हराएको चस्मा थियो क्या, यो गाउँलीको चस्मा थियो न्यु म्युको, त्यो चाहिँ हराएको थियो क्या अस्ति घरबाट। अनि भरे कहाँ दराजमा भेटेँ, त्यही भएर मैले आज चस्मा लाएर हिँडेको। यो स्कुटरको एउटा मलाई क्या दामी के लाग्छ थाहा छ, अटो होल्ड छ क्या यसमा चाहिँ। अब म भिडियो खिचिरहेको छु नि, यो अन छ होइन, यो सुल्किँदैन क्या तल, ब्रेक पनि छैन दुइटा हातमा, दिमाग नै हुँदैन, टेन्सन नै हुँदैन। ओइ welcome back. यसको म आउने बित्तिकै मुखमै देखाउँछु क्या।
कम ब्याक यसो गर त, यताबाट अलिक उज्यालो देखिँदैन नि त।
अब चाहिँ उज्यालो देख,
ल अब हामी आइसकेका छौँ। आज चाहिँ हाम्रो चटो लागेको सर्ट मिटअप हो होइन।
त्यो त जति बोल्न म यहाँ के भन्छ यही देखाउँछु। अब यसको नयाँ आउँदैछ व्हाइटमा, किन बौलाएको यो?
वाइट साइडमा होइन भाइ, सुरुमा त्यो फुटबलको मान्छेलाई त्यो तेरो भेस्ट पठा, अनि मेरो भेस्ट अनि पठा, अनि बोल
यसको भेस्ट बुटवलमा छ, बुटवलको दाइको गिर्बी।
मेरो भेस्ट किर्बी छ त्यहाँ, हामीसँग स्टकमा छैन अर्को भेस्ट। त्यो दाइले त बिचरा म भाइ तिम्रो लोकेसन भन म पठाइदिन्छु घरमै भन्दा होइन, अनि कहाँ लिचड भएर माग्नु त होइन, उसलाई सामान त जानु पऱ्यो नि त बिचरा।
अनि माइक चाहिँ यहाँ छ, अनि यसको मालपानी चाहिँ कहाँ छ? कहाँ हो रेकर्डिङ?
यो त अब एउटा चकमा जस्तो एम्बियन्स।
गाउँलीको यहाँ छ नि त, यहाँ भर्खरै ब्रान्ड न्यू। आमामा होस्, म यसको त अब मैले खिचिदिनु पर्ने होला फेरि भ्लग पनि। ल यता फर्कौँ होइन, ल गाउँलीको भ्लग पनि सुरु, मेरो भ्लग पनि सुरु। ल ओइ भ्लग गर्न हौ,
Hello everybody, welcome back to my channel. अब मैले भ्लग गर्न सुरु गरेँ। अब मैले भ्लग गर्न
यो यसको भ्लग। ओए एकछिन एकछिन एकछिन, तेरो भ्लग कहाँ सुरु भएको? यहीँ सुरु भएको?
मेरो भर्खर यहीँ सुरु भएको, मैले यहीँ सकिँदैन सिधै गरेर के यसले बासी राख्ने नि होइन नि कहाँ
अब कहाँ सकिन्थ्यो? यहीँ भ्लग यहीँ सुरु गर्छ, यहीँ सकाइदिइहाल्छ।
मलाई के टेन्सन छ, म अहिले स्टार्ट गर्छु अनि ए पक्कै
साथीभाइ हो, thank you for watching, subscribe गरिदिनुहोस् है।
bye bye.
यो गाउँलीको यो केरा चाहिँ कहाँबाट आयो? यो को?
अब अझै
यो सागर दाईको केरा।
वाच हान्दैछ
एउटा बाँकी छ क्या, एउटा टुक्रो
ए
एउटा टुक्रो
किस्ता किस्ता।
हो, खासमा यो सागर दाईको थियो।
यस अझै एउटा हुन्छ नि त।
सागर दाईले होइन, साउजीले कहाँ पैसा गिफ्ट
साउजीले मलाई गिफ्ट दिएको,
गिफ्ट
दिएको? होइन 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 होइन,
अनुहार गिफ्ट दिएको भन्दाखेरि अनुहार
कि दिने हो गाउँलीलाई गिफ्ट?
यस्तो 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 चाहिँ नि यस्तो हुँदैन यो विज्ञापन भने तिम्रो फोटो ब्लर गर्ने बेला हो नि त।
क्युआर पठाइदिन्छु नि बेलुका म।
ओ गाउँली, ओए गाउँली आएपछि अलिक तल राख न, के आउँछ
मारे हो
ए आएपछि आउँछ यहाँनिर ढ्याङ अब एकछिन बस है, तिमी यत्तिकै उभिराख है।
भन्दाखेरि चाय चाय। अँ
तिमीलाई भोलि फाइभ स्टारमा बोलाउँछ नि, यो हातको पक्राइ देखेर
हातको पकडा ए यो देखेर, तर भएको छैन नि यो। कान्छीवाला भित्र राख न, कान्छीवाला
अहिले कान्छी भाइ भाइ राख राख अहिले कान्छी आउला जेठी आउला
सक्दैनस् के तैँले? ओइ
बिचरा उसलाई पनि यत्रो बेला ऊ आएपछि त राख्नु पऱ्यो नि त।
ओइ उसको त फिङ्गर देखाउँदा ओभर स्ट्रङ छ होला है तिम्रो फिङ्गरहरू त। होइन, फिङ्गर स्ट्रङ हुनुपर्छ, काम लाग्छ। यो चियामा चाहिँ नि होइन चिनी हालेकै मिठो क्या, पक्रिनु त यो।
आज यस्तो हो क्या, यो डक्टरले चाहिँ के गर्यो भने मलाई चासोमा लाग्छ, आज यसको छुट्टी थियो, अनि छुट्टी भएपछि यहाँ आएर यहाँ बस बस बस, अनि मलाई फोन गरेर गाउँली गाउँली आइँदैन भने, अनि म चाहिँ उहाँको गएको थिएँ, अनि
अँ
फेरि कस्तो गरेर अरे?
गाउँली आइँदैन गर्छ यसले।
मलाई चाहिँ यो चिया भन्ने कुरा तातो चाहिन्छ क्या, चस्सै हुने गरी के।
ए यो चिसो पनि हुन्छ यसको फेरि हो।
क्लियर गर्नु रहेछ।
म पनि मेरो
अहिले आइज छिटो चिया खानु आइज। यसको फेरि कतिवटा चिनी लाग्छ यहाँ?
चिनी मेरो त 2 कप हो, 2 sugar, 2 cup sugar
अँ 2 sugar पक्न, तर म यसरी हालिदिन्छु आज, म यसलाई ओभर खतरा वेमा चिनी हालिदिन्छु ल।
पक्को।
ए यसरी त हाल्छु नि होइन?
हेर्दै यसले त आज हस्पिटल गएर नुहाइस् नै
होइन अघि त खुनसुन लागिरहेको थियो, यहाँ रातो रातो हेर्दा खुन लागिरहेछ नि। खान मेरो पसिनाको अलिकति चिया।
पसिना कमाइ।
आज त 1600 पनि पाएन, 800 रुपियाँ मात्रै पाएन।
ए त्यस्तो हुन्छ
अनि हाफ डे हो नि त, हाफ डेको त 800 रुपियाँ मात्रै हो।
भाइ, यो तेरो विदेश होइन भाइ, तँलाई महिनाको स्यालेरी आउँछ, नाटक नगर, हाम्रो ठाउँ न। यस्ता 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 लुपहोलहरू भएर घोपाला भन्छ।
त्यही भएर त्यसो त शनिबारको त काटिनु पर्ने।
यस्तो यस्तो कुराहरू अब कम्प्लेन गरेर रिपोर्ट गर्ने न, त्यही काटियोस् न 48 पनि नआओस्
तर हाम्रो मैले क्या 1600 1600 भने सुन्न, 1600 1600 भनेर भनेर तलब बढाउने कुरा आउँदैछ अरे।
होइन। ए हो,
अँ दिनको 16,000 वर्ष, दिनको 16,000 दियो भने नि म दिनमा कतिवटा होइन 100वटा दाँत खोलिदिन्छु फिक्स। तर मैले 100वटा खोलेँ
एउटै मान्छेको सोह्रवटा खोल्दैछ क्या।
होइन, त्यस्तो होइन।
तलको खाली अरे
मलाई 1600 दियोस् या 100 रुपियाँ दियोस्, मैले ऊ खोल्ने जतिवटा आउँछ बिरामी सबैको होइन।
सुन यसो क्या
एउटाको तल्लो लाइन सबै खोल्ने, एउटाको माथिल्लो लाइन सबै।
आज खोल्दिएको त नि एउटाको यति।
हो र बुढो मान्छेको।
अँ बुढो मान्छेको बुढापाखाहरूको चाहिँ कस्तो भने एक भागको चाहिँ ठुटाठुटी भइसक्यो भने एकैचोटि निकालिदिने, यताको एकचोटि निकाल्ने, दुईचोटिमा सक्यो क्या। त्यसपछि टक्कसँग लाएर
म पनि युवाहरूलाई के भन्छु भने त्यो हिरो भएर इम्प्लान्ट सिम्प्लान्ट लाउने काम नगर्नुहोस्, बरु आखिरमा पछि बुढेसकालमा खोल्नै पर्छ। पक्ला
त्यही भएर हो। आ देखा न, आ ऊ छैन, दाँत छैन नि।
तर म हाल्छु यो चाहिँ अब हाम्रो
कसले पो रोप, अस्ति खैरेले रोपिदिन्छु भनेर तेरो मातेको तालमा।
खैरेले रोपी आज टुनाइट भन्दैछु, मातेको तालमा टुनाइट हालिदिन्छु भनेर बाख्रा दाम लगाएर हालिदिन्छु। खैरेहरूको त भर पनि हुन्न होइन।
उहाँहरू त डेन्टल क्याम्पमा हाल्नुपर्छ।
ए गाउँलीको दाँत म डेन्टल क्याम्पमा हालिदिन्छु, त्यहाँ बाख्राहरू हुन्छ होइन। ए यसो गरेँ नि, एउटाको निकाल्ने अर्को यसकोमा हालिदिने क्या बरु फिक्स।
यसलाई फर्किनु छैन क्या डेन्टल क्याम्पबाट।
बाई हामी अब सुन डेन्टल क्याम्प जाँदैछौँ।
ए हामी डेन्टल क्याम्प जाँदैछौँ। अनि हाम्रो चाहिँ अलिकति अब मलाई
ल ल ल ल ल ल फाइनली भ्लग सक्यो एडिट गरेर। यहाँ गफे तालमा केटाहरूले फेरि यो क्यामेरामा कसले के लगाएछ हौ? भ्लग बल्ल बल्ल सक्यो। अब चाहिँ हामी फेरि चट्टसँग यहाँ चार्ज के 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 हुँदैछ यहाँ, गफ गाफ सकेको छैन यिनीहरूको। कति बोल्दैछ हौ?
रेनकोट चाहिँ लाउनु पऱ्यो क्या।
ए
मजा आयो। ए अझै अझै स्पिड स्पिड कुदाउनु नि।
हुन्छ,
गर्दा गर्दा फोटो पनि खिच्न पर्छ।
भ्लग स्लग सबै कुरा सक्यो। अब चाहिँ हामी लाग्न आँटेको भ्यू पोइन्टतिर, कतातिर पुग्छौँ पुग्छौँ थाहा छैन के गर्ने हो, तर घुम्ने हो, रमाइलो गर्ने हो। त्यही भएर स्कुटर रेडी भइसक्यो। आज स्कुटरमै जाने हो। म स्टन्ट हानिदिउँ, हटै केटा हो। तर बाटोमा हानिदिन्छु म, उचालेर भए पनि हानिदिन्छु। यो त त्यो यसरी हान्छ नि है, होस् गर्दिनँ यार उपद्रो। तर यहाँबाट झार्छु क्या म फेरि यतानिर के छ यस्तो क्या आदर्श, यसको म फाँक बनाइदिन्छु। होस् गर्दिनँ धेरै। अब चाहिँ हामी लागेको भ्यू पोइन्टतिर। अहिलेको ठ्याक्क टाइम भनेको चाहिँ 6:08 एन्ड अगाडिपट्टि क्यामेरामा हुनुहुन्छ हाम्रो आदर्श एन्ड पछाडिपट्टि अगाडि दाईको नामै बिर्सेँ मैले, पछाडिपट्टि चाहिँ गाउँली र हाम्रो साकार दाई आउँदै हुन्छ। अब चाहिँ हामी जिरो पोइन्टबाट मासतिर लाग्दैछौँ and let's see the power अब एथरको।
दाइ,
हेलो हेलो,
फोटो खिचौँ न त एउटा।
खिचौँ न त, यहीँबाट खिचिहाल्छ नि।
खिचौँ न त।
यहाँबाट स्क्रिनसट गर न, यहाँ बस त।
यहाँ आउँदा अनि भ्लगमा हेर।
यहाँ छ। ए भ्लगमै हो।
ल ल ल, यत्तिकै चिजै।
बस न छिटो तिमीहरू पनि ल।
अस्ति कता पो जानुभएको थियो नि तपाईँ?
ल ल ल, thank you. लु केटा, यहीँबाट स्क्रिनसट हान है फोटो चाहिँ। ल ब्रेक त सक्छ त, झ्याप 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 लाग्दिन्छ। अब गाडी रोक्यो होइन मैले, it's like auto world क्या, केही गर्नै पर्दैन, यत्तिकै छोडेर हात छोडेर बस्दा नि ब्रेक लागिरहेको छ। That's the best point. And look at my beautiful city back there, Dharan. आजकल चाहिँ यो भ्यू पोइन्टमा यो तारले चाहिँ अलिक बिचोक बनाइदिएछ, नत्र त मजा आउँथ्यो नि। यो गाउँले त सक्दैन क्या हामीसँग, हारिहाल्छ। हेलो सन्चै हुन्छ हजुर? ए ओके। ए सक्दैन क्या प्रो राइडरहरूलाई, कहाँ यिनीहरूले भेट्छ हौ?
हामी भनेको समाजसेवी मान्छे हेर्नु परेन।
कहाँ आगो लाग्यो भनेको रातो?
आगो लागेको थियो, दमकल बोलायौँ अनि आगोहरू निभाएर आएको नि जम्मा।
माइक चाहिँ यता छ कि गाउँलीको आवाज सुन्दैन कि, यसको गफै हो। आगो लाग्यो अरे दमकल बोलाएर आएको। हामी चाहिँ आज खासमा रियल भ्यू पोइन्ट जान आँटेको, यो चाहिँ फेक भ्यू पोइन्ट अरे क्या। अब रियल चाहिँ यता मासतिर रहेछ, अगाडि देखाइदेऊ न रियल भ्यू पोइन्ट चाहिँ। यो एथर त जस्तो पनि कुदिँदो रहेछ त यार, अम्मो यस्तो अफरोड छ होइन, पावरै बेसी भइरहेछ क्या अहिले यहाँ। साथीहरू कुद्दैन अरे, मैले कहाँ डाँडा चढाइसकेँ स्कुटरलाई, यहाँ माथि टाउकोमा आइसकेँ, त्यो तलबाट तानेन अरे। अब त्यो कुदाउने मान्छेको हात हो क्या, टप भेरिएन्टमा कुदेन भन्छ, झन् यसमा त स्पोर्टमा कुद्दैछ, त्यो त ऱ्याप छ, ऱ्यापमा त अझै तुफान कुद्नुपर्ने के हो यार यो मामा, कुदाउने मान्छेको हातमा हो क्या यो।
आउँदैछौँ आउँदैछौँ।
अह अह खै ए लास्टमा त गाउँलीले सकेन रहेछ।
सकेको हो के?
किन त्यो यो नजान्ने त्यो यसको के जाति भन्छ नि, अब यसलाई यो चाहियो अरे क्या, यो झन् टप भेरिएन्ट कुदेन अरे यसलाई। हो गयो, लु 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 आदर्श चढ, कसरी कुदेन भन्छ यो जाँठो। ल कुद्यो त नि, फल ल ल ल ल। Excuse me, excuse me. आम्मामा यहाँ त फेरि अर्कै जिन्दगी रहेछ नि त। हेलो, ओए आज त दह्रो एडभेन्चर भयो यार। ओ गाउँली अट अट अट।
ल भयो के भन्दाखेरि हाम्रो त्यो एथरमा चाहिँ अलिकति के समस्या देखा पर्यो, अनि हामी दुईजनाले चाहिँ यिनीहरूले छोडेर हिँड्यो।
अनफुट
अब किन छोडेको हो भन्ने कुरा चाहिँ माथि गएर थाहा हुन्छ।
थाहा छैन, यत्तिकै छोडेर चलिदियो दाजुभाइलाई, डिरेक्टर र एसिस्टेन्टलाई।
गाउलीले कुदाउन नसक्या हो कि एथरले नताने हो। अब एथरले नताने भनौँ भने अर्को कुरुङ कुदिरह। यस्तै छ है।
यस्तै छ जिन्दगानी, अब ठिकै छ। अब भ्लग चाहिँ त्यहाँ माथि गएर मात्रै सुरु हुन्छ केटा। फेरि हाम्रो आकाश चाहिँ आज यस्तो खतरा भएको छ, कुरै नगरौँ। के ऋतु हेर्दा यो वसन्त ऋतु।
बसन्त बसन्त
खै कहाँ आइपुग्यो यार केटाहरूले, भ्यू पोइन्ट लिएर आएको भनेर भन्यो। विशाललाई कहाँ लिएर आयो यार केटाहरूले, हेलमेट लगाएर हिँड्दैछ पिके जस्तै अर्को फेरि। डह्रो हाइकिङ चाहिँ भइरहेछ, वाइल्ड दामी। ओए यो भोगटे त यार अब 2 महिनापछि आउनुपर्छ, खानै पर्ने हुन्छ त यो त। खै भोगटे सनसेट चाहिँ हाम्रो मिस भइसक्यो, त्यो पनि केही छैन। हामी माथि गएर जे छ त्यसमा इन्जोय गर्नेछौँ अब। विशाल दा के छ त तपाईँको धारणा?
एकदम ठिक छ।
जस दाइले एयरफोर्समा भए पनि हाइक गर्नुहुँदैछ, म चाहिँ झन्डैले गतिलो जुत्ता लगाएको छु हाइक गर्नुलाई नै, जस्तै भए पनि।
एमसी क्विन हो फेरि यो।
कम्फर्टेबल छ दाइ लास्ट त्यो। यहाँबाट सिधै होइन दाइ बारीको बाटो। कसको घर आइपुग्यो कुनै थाहा छैन, तर हिँड्नु चाहिँ हिँडिरहेको छौँ हामी। डक्टर साहबहरू कहाँ हराउनु भयो कुनै, कुन ठाउँमा हुनुहुन्छ, कुटिराखेर मार्छन् होला हामीलाई त यहाँ। जस को कसको घरमा हुँदै भए पनि पुग्नु चाहिँ पुग्यो है। अब डक्टरको साउन्ड सुनिसक्यो हामीले। हे ससाङले चाहिँ टिकटकको कन्टेन्ट बनाउँदैछ माथि, हामी चाहिँ यहाँ यसो क्यामेरा बोकेर हाइक हुँदैछ। कहाँबाट जाने बाटो हो र दाइ? यहाँ त बाटो छैन यार, तपाईँको जुत्ता चिप्लिन्छ होला दाइ। जस मजा आयो धेरै पछि हिँड्नलाई, धेरै मजा आयो। धरानकै भ्यू हेरौँ न अब। अब यति गरेपछि वर्थ it हुन्छ त, बाइकमा आएर वर्थ it हुन्छ त। ल है हाम्रो केटाहरू भेट्यो बल्ल।
बोल्ने यस्तो दामी छ कि हामी त यताबाट आयौँ, यिनीहरू त नचढेर तलबाट कटबाट आएछ। Look at this view bro, look at this view, look at the sunset क्या, आम्मामामामा लिटरली अमेजिङ क्या। म धरान भएर यो धरानको यो ठाउँमा आएको थिएन क्या, अनि यहाँबाट चाहिँ भ्यू हेर्नु न, चिने डाँडाभन्दा अझै हाइटमा छ यो ठाउँ चाहिँ। And my god boy oh boy, that is damn amazing. को को चाहिँ धरानमा आएर यो ठाउँमा आउनु भएको छ, एक्सप्लोर गर्नुभएको छ। यो चाहिँ ठ्याक्क भ्यू पोइन्ट अलिकति अगाडि गएपछि त्यहाँबाट राइट साइडमा जाने एउटा अफरोड बाटो छ, त्यो बाटै बाटो आएपछि ठक्कसँग यो पोइन्ट एउटा डेड एन्ड पोइन्ट आउनुहुन्छ। केटा हो कसो लाग्यो?
बवाल। यतापट्टि हुनुहुन्छ हाम्रो डाक्टर ससान, यता पनि हुनुहुन्छ हाम्रो doctor Masan.
And how was the beautiful time lapse, कस्तो मजाको देखिरहेछ क्या, घाम पनि अस्ताइसक्यो। And the Dharan is like shining like a star क्या, चिमिक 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 चिमिक।
मजाले देखिरहेको छ। एन्ड आज वेदर पनि राम्रो खुलेको छ क्या। अब soon like within a week we got like पूर्णेमा त I think जहाँ पनि जे पनि हुन्छ एकदम प्रिटी देख्छ, झन् फुल मुन भएको बेला त। एन्ड अब तपाईँहरू आउनु भएको छैन होला तर यही भिडियोबाट इन्जोय गर्नुहोस्। मलाई त बवाल लाग्यो। I'm gonna spend some more time here, enjoy the view and then get back to Dharan. र हाम्रो एकछिनको यहाँ रमाइलो कामसाम बसाउ बसासहरू सबै सकिसक्यो। अब हामी फेरि हेडिङ ब्याक। बाटो त्यस्तै छ, बिजोग छ, इभीले अलिअलि तानेन अब, किनभने अफ रोड पनि डेन्जरै अफ रोड थियो क्या, सजिलो अफ रोड त पिटिकै थिएन, टु मच थियो है अफ रोड।
एकदमै टु मच गाह्रो थियो।
आम्मामा ल त्यही भएर लागौँ।
लु लागौँ त सबैजना।
लु अर्डर आइसक्यो। अब bye bye to this beautiful view, see you next time. अब तारा टल्के जस्तो टल्क्यो त हौ। Welcome back to Sage. सेजमा आउने बित्तिकै हामी के गर्छौँ, भोकले अक्रक्क भएर Gauli is back with his all time favourite. यो कति तालको भात हो तेरो दिनको? फोर्थ टाइम बिहानदेखि यहीँ सेजमा आएर यसले दुई थाल फ्राइड राइस खाइसक्यो क्या। यो चाहिँ एक प्लेट होइन, सागर दाइले यसलाई पुग्दैन भनेर एउटै प्लेटमा दुइटा हालिदियो भन्नु थियो क्या। मासु चाहिँ टन्नै पाइसक्यो है। हाम्रो के आउँदैछ? चिकन टिक्का
अनि सुक्खा रोटी
अनि सुक्खा रोटी। मेरो चाहिँ यो चिकन टिक्का चाहिँ डेलीको भइसक्यो क्या। अब चाहिँ आम्मामा यस्तो मन पर्नु थालेको छ कि मलाई यो। बस मजा जम्नु। के भयो भन्दाखेरि हाम्रो सुजन दाईको गाडी चाहिँ पङ्चर भएछ नाम्चेमा। अब यो टाटाले यो फ्रीमा होइन चक्का चाहिँ नदिने रहेछ स्पेयर, यस्तो दुःख त नदिउँ न। अब त्यही भएर अब हामी लाग्यौँ नाम्चेतर्फ। अब मेरो गाडी लिएर फेरि नाम्चे गएर नाम्चेबाट दाईलाई रेस्क्यु हान्नुपर्ने भयो। अब दुःख पर्दा साथ पर्दा दिनुपर्छ। ओ गाडी निकालौँ। अब मेरो गाडी चाहिँ क्याम्पमा छ, सो पहिला क्याम्प जाऊँ, क्याम्पबाट गाडी लिएर आऊँ, गाडीमा फेरि टायर हालौँ र टायर हालेर माथि लागौँ। ओइ एउटा वाकीटोकी यहाँ, लु जाउँ हामी दाइ। हट यस अब घोपा क्याम्पतर्फ लाग्यौँ। यस्तै हो क्या, कथाले कता लान्छ थाहै हुँदैन क्या। मेरो घर चाहिँ यो हो क्वार्टर। अब म चाहिँ जाँदैछु माथि, गाडी यहाँपट्टि पार्किङमा छ, माथि घर गएर चाबी ल्याउने, चाबी ल्याएर हुलेर लाग्ने। जम जम जम। तर यो टाटाले ठिक गरेन यार यो कुरा चाहिँ। यो चाहिँ टिकटकमा काटेर हालिदिनुहोस् नि, टाटालाई पनि भन्नुहोस् कि अब त्यो एउटा गाडी किन्दाखेरि 25 लाख 30 लाख दिएको हुन्छ, एउटा स्पेयर टायर त दिनु नि हौ। अब त्यो इभीमा, टाटा इभीमा, त्यो कुन इभी भन्दा नि त्यो सबसे सानोवाला के भन्छ त्यसलाई, टियागो, त्यसमा स्पेयर टायरै नदिएर चाहिँ यो दुःख भएको हो क्या बिचरा दाइलाई।
टियागो
अब यहाँ हेर्नुहोस् त, हामी धरानबाट अहिले नाम्चे गएर फेरि सबै दिएर अनि बल्ल उयो गर्नु पऱ्यो क्या, गाह्रो छ। जाउँ, तर यस्तै हो, कथाले के माग्छ,
आउँदै हो बाटोमा आउनु, तल आउन बुद्ध चोक।
दुःख पर्दा साथ दिने होइन। सेजै आउँदैछ। यतापट्टि गाउँली र सागर दाई पनि आइसक्नुभयो। अब हामी सबैजना सँगै बसेर डिनर गरिरहेको थियौँ, त्यही भएर ल जाउँ भनेको जाउँ भन्यो। अब हामी चाहिँ खासमा पहिला नाम्चे बेरेटार
तर हामी जान लाग्यो कहाँ हो?
जे रेस्क्यु मिसन
नाम्चे, अनि अगाडि चाहिँ के भन्छ, अब हाम्रो टायर लिन जानु पऱ्यो नि त सुरु। ए
के यहाँ छ टायर?
ओ दाजुहरू यहाँ हुनुहुन्छ। दाजु खै टायर दुःख दियो ए छ नि केटा, यो टायर त फिट हुन्छ नि,
यो अर्को टियागोको झिकेको हो।
यी नै हो। मेरै चक्का छैन, मेरै स्पेयर छैन नि फेरि।
साकार पनि रहेछ त।
खासमा चाहिँ नि अब दाजु मेरै गाडीको स्पेयर छैन है। अस्ति एउटा चक्का फुटेर चारवटा नयाँ किनेर ल्याएछ, चेन्ज गर्नुपर्ने, ऊ एउटा पुरानै स्पेयर हालिरहेछ।
बिस्तारै बिस्तारै।
अब चक्का हालियो, अब हामी धरानबाट लाग्यौँ भेरेटारतर्फ। अहिले चाहिँ it's almost gonna be 10, 4 minute बाँकी छ। अनि त्यसपछि हामी गएर चक्का चट्ट बनाएर फेरि धरान फर्किन्छौँ। ए के बजाउँदैछ गाउँली? भेरेटार आइसक्यौँ। अब भेरेटारबाट हामी यो त हातमा मापासी छ क्या होइन?
आमा यिनीहरू त सरले छैन।
मामा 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 मामा। यो अगाडि चाहिँ बाटो पुरै अफरोड, रियल अफरोड चाहिँ यहाँबाट स्टार्ट छ। आज हेर्नुहोस् मेरो स्कोडाले पुगाउँछ कि पुगाउँदैन माथि।
ओए कस्तो अप्सन हो? हामी त पुरा मान्छे।
ओए अनि यहाँ त पुरै ल्यान्डस्लाइड आएको रहेछ त, अनि यो होटल बाँचेछ त। ओए
ल म यस्तो साह्रो त नपराउ डाक्टर साहब।
केही छैन, केही छैन, केही मुनि घोटेर के हुँदैन, बेटीवाला भएको अब यति ठुलो पर्छ केही हुँदैन।
माथि त केही हुँदैन हो। यहाँ गएको रहेछ होइन। अब के गर्नु, छुन्छ यो छुन्छ, अब के गर्नु।
केही छैन, केही छैन, धुलो पऱ्यो क्या भाइ, ढुङ्गै आएछ, हातमा ढुङ्गो आएछ।
ओ यहाँ त नि पुरै गएको रहेछ त पहिरो।
पहिरो।
नाम्जे भन्ने ठाउँ चाहिँ आइसक्यौँ, तर हाम्रो दाजु चाहिँ कुन चाहिँ जेमा छ हौ?
यिनीहरू त कहाँ जेमा, यिनीहरू त बाटोमा कहाँ अलपत्र छ नि
अन्त खै पम्चर भयो भन्छ, म त गाडी देख्दिनँ, यत्रो माथि आइसकेँ।
यिनीहरू। म
ओए मलाई त आज यो नाम्जे त कति पछि आएको होइन, दार्जिलिङ जस्तो लागिरहेछ त हौ।
सुन्न, गाडी नै गाडी म त
ओ ओ ओ साउजी भेटायो हौ, के को गाडी भेट्नु।
फाइनली गाडी भेटायो।
साउजीको मुटु छाम सुरुमा,
आयो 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 साउजी आयो है।
साउजीको मुटु छाम, मुटु मुटु।
अगाडि देखाऊँ साउजीलाई अब।
यस्तो गलत कदम किन उठाउनु भयो?
यो राति उदी के गरेको तपाईँले? दिउँसो यसलाई मैले पागल हो पागल भनेर भन्दै थिएँ, तर यही पागलले अहिले यहाँ पुरा गाडी बनायो क्या। वाउ लभली यार गाउँली, हाम्रो गाउँली खतरा हो नि त। यो आजको हाम्रो मेन साउजी, तपाईँ कता हिँड्नुभएको राति राति?
म त अब यिनी म त
गाडी गाडी लिएर नाम्जे नाम्जेतिर दुःख दिएर, तर चक्का त फ्ल्याट भएछ नि त। तर यो टाटाले चाहिँ तपाईँहरू कोही हेर्दै हुनुहुन्छ भने एउटा स्पेयर टायर दिँदा के जान्थ्यो, स्पेयर टायरै नदिएको क्या। गाडी किन्दा एउटा स्पेयर टायर फ्री दिँदा केही हुँदैन, अब स्पेयर टायरै किन्नु पर्दो रहेछ। यो चक्काको यस्तो फ्ल्याट छ होइन, तर तल चाहिँ फेरि ओ यो के पोज हो है गाउँली हो के? यता म भ्लग गर्दैछु, यसले के देखाएको? यस्तो त छ साउजी तिम्रो। तर हाम्रो गाउँली जे भए पनि भर्सटाइल छ। यो कपिराइट आयो भने कसम भनेको अहिले भेट्छु। गाउँलीले निकालिसक्यो ए भित्रको चक्का। अब
यो ब्रेक पनि हेर्नु, ब्रेक प्याडहरू छ छैन? छ।
हो हाल हाल हाल। यस गाउँली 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 खतरा हो क्या।
इसका क्या करना पड़ेगा?
त
ओ यो टायर हो नि होइन? ल हो,
ओ हेड मिस्त्री, हेड मिस्त्री
यसले के भन्छ भन्छ कि यसलाई थाहा हुँदैन कि।
तपाईँ जब हो
दाजु गाडी बन्यो होइन?
ए thank you so much.
ए के thank you यस्तो अरे होइन, गाडी अघि बिग्रेको रहेछ, फोन चाहिँ नगरी बसेको रहेछ क्या मलाई चाहिँ।
म त एकछिन त बारै भनेको
अनि जेनिस दाइले पो केही अप्सन नलागे चाहिँ बल्ल फोन गर्दो रहेछ। यो चाहिँ ओभर रिस उठ्यो क्या। अब तपाईँलाई म टिकटकमा हेर्नु यस्ता हान्छु कि। गाउँली त मेकानिक कहाँ छेस्? त्यसले यसले यसै यो हँसिया र हतौडा लगाएको होइन नि त।
कहाँ त हँस्यो? ए हँसिया त
ए यो ट्राभल डेन्टल क्याम्पको हामी त उयो कस्तो भन्दा यो
अनि कहाँ हँसिया त
यहाँ के छ? यहाँ खोइ सर्फ कहाँ छ?
ऊ यहाँ सर पिपल हो, त्यसै यो लुगा लगाएपछि कामै त्यही हो क्या।
सर्फ यहाँ कामै त्यो
गलत भयो यो।
यता पनि सल्युट सबैलाई, सल्युट सल्युट।
यता पनि
ओ
सल्युट फर्काएको पनि दिनु पऱ्यो।
सल्युट खै त
तेरो हात देखाइदिएन, हात आम्मा मेहनत
पागल हो पागल।
पागल पागल हिँड्न।
चुप्लाक वाक्क बनाइसक्यो पागल भनेर। ए हिँड है पागल, भित्र छिर
ओइ जाउँ न। ओइ यो अलिकति
जो यो पागलै हो क्या कसम। ओइ मलाई पिज्जा पाइरहेछ दिम।
गाडी पनि चाबी काट्नु पऱ्यो हो।
पागल हो। चाबी स्पेयर चाबी मगाम अर्कोलाई।
सुन न, चाबी काट्नु पऱ्यो, दाँतले काट्नु।
ल सक्यो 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 यो। ओइ ढोका लगा। गाडी त बन्यो, गाडी बनेर हामी कहाँ आइपुग्यौँ भन्दा आम्मामा यहाँ लोकल होमस्टेमा के गर्न आँटेको हामी यहाँ?
होमस्टे त ठिकै थियो नि भाइ, यहाँ गिरोह रहेछ क्या, गिरोह
केहरू के हो त्यो भनेको?
पैसा असुली गिरो गयो
असुलीका गिरोहहरू रहेछन्,
के हो त्यो भनेको?
स्टुडेन्ट भएर असुली धन्दा विद्यार्थी
विद्यार्थी रहेछन् यिनीहरू होइन। अनि सरहरूले अब ल्याएका होमस्टे राख्ने होइन,
विद्यार्थी खै विद्यार्थी को विद्यार्थी?
यो सबै विद्यार्थी हो।
ए अनि
छ
अनि ए छ अरे त अलरेडी। अनि त्यहाँ पछाडि सरहरूले अब अलिअलि त फी त उठाएको होला, तिनीहरूले यहाँ डबल फाइदा गर्नु भयो क्या, बुझिरह।
काँचको थालमा फुल राखेर अक्षता राखेर एउटा एक चोप्टा मासु राखेर
देउसी खेल्दैछ देउसी।
ओ ओ ओ
हाम्रो कार्यक्रम सकेको छैन,
ए यो चाहिँ मासु के खाने हो?
यो हाम्रो लागि कसैले अरे छुनु पाइँदैन, मासु छुन पाइँदैन।
ए ल ल ल धन्यवाद।
यो सबैलाई
ए ओइ पेट्रोल
पेट्रोल।
पेट्रोल।
यो त लाइभ बस्नुभन्दा पनि घटिया उपाय हो त यार।
यहाँ त ओइ साँच्ची यो त कसम भूतलाई ल्याइदिएको जस्तो लाग्यो त। यहाँ न फुलसुल हालेर मासु पैसा हालेर कसले ल्याइन्छ हौ?
यो त दक्षिणा हो नि त, कहाँ फुलसुल हालेर मासु पैसा।
ओ यो त मलाई त डाउटफुलै लाग्यो यार, यो दामी रहेछ कसम। ओहो
चिया पनि फिका अरे कहाँ?
हिजोदेखि यो पोलेको खानु मन लागेको है आमा, आज बल्ल। भाइ यो नौटङ्कीहरू हेर न यहाँ दुईजना, यो दुईजना नौटङ्कीहरू हेर न यहाँ।
मेरो लास्टको पछिको
मलाई राति निन्द्रा लाग्छ भनेर गाडी कुदाउनु दिँदैन। ठिक छ म त यहीँ सुत्दिन्छु।
सुन गाडी
म त फेरि यो कस्तो खालको घडी हो रे दादा? ए घडी होइन बारी नदेखा न उता जा। यो इटरी जाँदैन दाइ, जाँदैन। यो यसलाई सेजमै सुताइदिउँ न, सेजमा सुताइदिनु, यो सेजमा सुत्छस् होला नि त।
मेरो घरमा त्यो भिला छ।
ढिला
हामी चाहिँ ट्याक्क रातिको 12 बज्यो होइन, अब बाटो लागिसक्यौँ, फेरि त्यही अघिको अफरोड बाटो होइन। अब चाहिँ यहाँबाट चाहिँ टक्कसँग हामी धरानतर्फ हो, अब हामी टक्कसँग धरानतिर लाग्दैछौँ।
अब एमसिल बोक भाइ, एमसिल भयो नि।
अब यो बाटो त्यस्तै छ होइन, कुन बेला माथिबाट ढुङ्गा झर्छ थाहा छैन।
यसमा त मुन्ना मिस्त्रीले भ्याउँदैन है भाइ, मुन्ना मिस्त्रीले भ्याउँदैन, एमसिल छैन
आजको भ्लग त पुरै सेकी भ्लग हुन्छ, किनभने बाटै सेकी छ अनि